पछिल्लो समय राजावादीहरू राजसंस्था पुनर्स्थापनाको माग गर्दै सलबलाइरहेका छन् र चर्चा हुन्छ हृदेन्द्र शाहको। हृदेन्द्र पूर्व युवराज पारस शाह र पूर्व युवरानी हिमानी शाहका जेठा छोरा हुन्। पूर्व राजा ज्ञानेन्द्र शाहका नाति हृदेन्द्रको जन्म नारायणहिटी दरबारमा भएको थियो र जन्मेको केही दिनमै उनलाई नवयुवराज घोषणा गरिएको थियो। हृदेन्द्रले काठमाडौँ स्थित रूपी इन्टरनेसनल स्कुल र लिङ्कन स्कुलमा प्रारम्भिक शिक्षा प्राप्त गरे। कक्षा 12 पास गरेपछि उनी उच्च शिक्षाका लागि अमेरिका हानिए। विक्रम सम्वत 2065 सालमा नेपालमा राजतन्त्रको अन्त्य भएपछि हृदेन्द्रको औपचारिक राजकीय उपाधि समाप्त भयो। तर राजावादीहरूले उनलाई अझै केन्द्रमा राख्न चाहन्छन्। हालै उनी अमेरिकाबाट बिदामा नेपाल फर्किएका बेला कतिपयले उनको आगमनलाई गणतन्त्रप्रति असन्तुष्टि समूहहरूमा आशा जगाउने प्रयत्नको रूपमा हेरिरहेका छन्। मुलुक राजनीतिक अस्थिरता, भ्रष्टाचार र जनआक्रोशको सङ्कटमा गुज्रिरहेको बेला ज्ञानेन्द्र आफूलाई साथ दिन अपिल गर्नु र हृदेन्द्र स्वदेश फर्किनुलाई कतिपयले अर्थपूर्ण रूपमा लिएका छन्। वर्तमान संविधान, राजनीतिक संरचना र जनताको भावना हेर्दा राजतन्त्र पुनर्स्थापनाको सम्भावना देखिँदैन। तर जनतामा बढ्दो असन्तोष, भ्रष्टाचार र शासन प्रणालीप्रति विश्वासको कमीले केही समूहहरूलाई राजतन्त्रलाई विकल्पको रूपमा हेर्न प्रेरित गरिरहेको छ। राजसंस्था पुनर्स्थापनाका लागि गठित संयुक्त जनआन्दोलन समितिले गणतन्त्र दिवसको अवसर पारी यही 15 जेठबाट काठमाडौँमा बृहत जनप्रदर्शन गर्ने दावी गरिरहेको छ। त्यति मात्रै होइन, गणतन्त्र स्थापनाको 17 वर्षपछि पनि बेबी किङ अर्थात् पूर्व युवराज हृदेन्द्रलाई अबको राजा भन्नेहरू र यो सम्भावना देख्नेहरू पनि कम छैनन् र यो बारेमा पुनः चर्चा पनि चुलिएको छ। उनको सार्वजनिक उपस्थिति र केही स्थानमा समर्थकहरूले उनलाई गरेको स्वागतले पनि राजनीतिक वृत्तमा तरङ्ग पैदा गरेको छ। 2063 सालको जनआन्दोलनपछि तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले राजा ज्ञानेन्द्र शाहलाई गद्दी छाडेर नाति हृदेन्द्र शाहलाई राजा बनाउने प्रस्ताव राखेका थिए। हो, त्यसै प्रस्तावलाई बेबी किङ भनिएको हो। राजा ज्ञानेन्द्रले उक्त प्रस्ताव अस्वीकार गरेपछि 2065 सालमा गणतन्त्र घोषणा भएको थियो। तर झन्डै 2 दशकपछि नेपाली राजनीतिमा पुनः बेबी किङ चर्चा चलिरहेको हो। ज्ञानेन्द्रका छोरा पारसमा नेतृत्व सम्भावना नै नरहेको बुझेका राजावादीहरूले हृदेन्द्रलाई आशा गरिरहेका हुन्। राजावादीमा मात्र होइन, लोकतान्त्रिक गणतन्त्रवादी नेताहरू अझ देशकै प्रधानमन्त्रीले भने हृदेन्द्रमाथि टिप्पणी गरिरहेको भेटिन्छ। केही समय अघि मात्रै प्रधानमन्त्री ओलीले हृदेन्द्रलाई राजा बन्ने सपना नदेख्न सुझाव दिएका थिए। हृदेन्द्रले भने हालसम्म कुनै पनि औपचारिक अनौपचारिक राजनीतिक अभिव्यक्ति दिएका छैनन्। राजनीतिक सम्भावना भन्दै कतिपयले चासोको रूपमा हेरिरहेका बेला अब हृदेन्द्रको सक्रियता र जनताको भावनाले भविष्यमा के मोड लिन्छ भन्ने कुराले यसको स्पष्टता दिने नै छ। रुमिला पौडेल, फरकधार, काठमाडौँ।